सम्पूर्णमा नमस्ते। मेरो युट्युब च्यानलको नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई करेन्ट इस्यु, सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा, नेप्से अपडेटको बारेमा, त्यस्तै गरी डेली चार्ट एनालाइसिस र विकली चार्ट एनालाइसिसको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको रिजर्भ राइट सेयरमा अहिलेसम्म 27,309 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी झापा इनर्जी लिमिटेडमा प्रोजेक्ट एफेक्टेड एरियामा 202 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी Joshi hydro power development company लिमिटेडको रिजर्भ राइट सेयरमा 29,169 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी मबिलुङ इनर्जी लिमिटेडको आइपिओमा 18,26,294 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको रिजर्भ राइट सेयरमा 18,900 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको प्रमोटर सेयरको राइट सेयरमा चाहिँ 56 जनाले मात्र अप्लाई गरिसकेको छ। त्यस्तै गरी सागर डिस्टिलरी लिमिटेडको रिजर्भ फर इम्प्लोइमेन्टमा आएको आइपिओमा चाहिँ 28,170 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी अब हामी नेप्से अपडेटमा जाँदैछौँ। नेप्से आज 2.62 अङ्कले बढेर 0.09%ले बढेर 2788.36 अङ्कमा आइपुगेको छ। आज 108वटा कम्पनी बढेको छ भने 141वटा कम्पनी घटेको छ। आज टप 5 टप गेनर्स कम्पनीमा एनआरएम 9.99%ले बढेको छ, पिएमएचपिएल 5.56%ले बढेको छ, केएसवाई 4.63%ले बढेको छ, राधी 4.43%ले बढेको छ, युएसएचएल 4.22%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा एनआइएफसी 8.31%ले घटेको छ। त्यस्तै गरी एनआइसिएसएफ 6.77%ले घटेको छ, एनआइसिबिएफ 6.64%ले घटेको छ, एनबिएल 5.91%ले घटेको छ भने एसबिसिएफ 4.26%ले घटेको छ। त्यस्तै गरी आज टप 5 टप टर्नओभरमा एनआरआइसी, एनआरएन, बिएचएल, एचआरएल र सास रहेको छ भने टप 5 टप भोल्युममा BHL, H8020, LSL, NBL, KEF रहेको छ भने टप 5 टप ट्रान्जेक्सनमा बिएचएल, टिटिएल, एनआरएम, एनआरआइसी र एनबिएल रहेको छ। त्यस्तै गरी मार्केट समरीमा आज टोटल टर्नओभर रुपिस 7 अर्ब 46 करोड 41 लाख 77,704.29 भएको छ भने टोटल ट्रेडेड सेयर 1,92,58,445 रहेको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सन 76,542 भएको छ भने टोटल स्क्रिप्ट ट्रेडेड 320वटाको भएको छ। त्यस्तै गरी आजसम्म टोटल मार्केट क्यापिटलाइजेसन रुपिस 46 खर्ब 56 अर्ब 27 करोड 35 लाख 21,221.87 भएको छ भने total float market capitalisation rupees 15 खर्ब 76 अर्ब 13 करोड 35 लाख 96,525.37 रहेको छ। त्यस्तै गरी हामी अब नेप्सेको डेली चार्ट एनालाइसिसमा जाँदैछौँ। नेप्से समग्रमा अहिले घट्दो क्रममै रहेको छ। त्यसले गर्दाखेरि फिबोनाची रिट्रेसमेन्टबाट हेर्दाखेरि 50% भन्दा पनि तल बजार घटिसकेको छ र 61%लाई यदि सपोर्ट लियो भने 2755बाट बजार फर्किन सक्ने सम्भावना छ र बजारले आगामी यात्रा आफैले तय गर्नेछ। तर आज बजारले आज चाहिँ डबल बटम लगाएको देख्न सकिन्छ। त्यस्तै गरी बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत हेर्दाखेरि मिडल ब्यान्डभन्दा पनि तल तर लोयर ब्यान्डको नजिक नजिक बजार गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि बेरिस लाइन कन्टिन्युटी गरिरहेको छ। त्यस्तै गरी यदि सपोर्ट वानलाई सपोर्ट लिन आइपुग्यो भने बजार 2694सम्म आउन सक्ने सम्भावना देखिन्छ, तर यहाँसम्म बजार नआउला कि जस्तो लाग्छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि बजार 35 दिनको मुभिङ एभरेजभन्दा पनि तल बजार आएर क्लोजिङ दिएको छ। त्यस्तै गरी इचिमोकु क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइन र बेस लाइन अहिले टच भएको छ। त्यस्तै गरी कन्भर्जन लाइन र बेस लाइनभन्दा पनि तल नै बजार रहेको छ, तर क्यान्डलहरू चाहिँ क्लाउड जोनभन्दा पनि माथि नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बेरिसलाई कन्टिन्युटी गरिरहेको र डटहरू अलिक टाढा टाढा बन्दै गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि बेरिसलाई नै कन्टिन्युटी गरिरहेको छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि 926को एमए क्रस भइसकेको छ र 926को एमए भन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि 926को एमए बल्ल क्रस भएको देख्न सकिन्छ र 926को इएमए भन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी भोल्युम हेर्दाखेरि भोल्युम हिजोभन्दा आज केही बढेको देख्न सकिन्छ। त्यस्तै गरी म्याक्डीबाट हेर्दाखेरि बेरिस लाइन कन्टिन्युटी गरिरहेको छ र हिस्टोग्राम चाहिँ आज ब्लर बन्न पुगेको देख्न सकिन्छ, जिरोभन्दा पनि तल, तर ब्लर बन्न गएको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआई 43.31मा आइपुगेको छ। त्यस्तै गरी एमएफआई 15.50मा आइपुगेको छ। त्यस्तै गरी स्टोक 1.72मा आइपुगेको छ। यसलाई 1.72 र 0.74मा आइपुगेको देख्न सकिन्छ। समग्रमा डेली चार्ट मार्फत हेर्दाखेरि बजार घट्दो क्रममै रहेको र अब बिस्तारै सम्हालिन खोजेको हो कि भनेर देख्न सकिन्छ। र बजारलाई विकली चार्ट मार्फत हेर्दाखेरि आज अहिलेसम्म तीनवटा रेड क्यान्डल लगातार बनेको देख्न सकिन्छ। यो ब्ल्याक क्रो बनेको देख्न सकिन्छ। र बोलिङ्गर ब्यान्ड मार्फत हेर्दाखेरि मिडल ब्यान्डतर्फ बजार आइरहेको हो कि भनेर देख्न सकिन्छ विकली चार्ट मार्फत हेर्दाखेरि। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि पी भन्दा नै माथि नै बजार रहेको छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि सम्पूर्ण मुभिङ एभरेजभन्दा पनि माथि नै बजार छ, तर मुभिङ एभरेजको लाई चाहिँ टेस्ट गर्न बजार फर्किन खोजेको हो कि भनेर देख्न सकिन्छ। त्यस्तै गरी इचिमोका क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइन र बेस लाइनभन्दा पनि यो विकमा चाहिँ तल आएर क्लोजिङ भएको देख्न सकिन्छ र कन्भर्जन लाइन र बेस लाइन पनि टच भएर एउटै पोइन्टमा पुगेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि सारले चाहिँ बुलिस लाइनै कन्टिन्युटी गरिरहेको छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डले नै बुलिस लाइनै कन्टिन्युटी गरेको छ, तर सुपर ट्रेन्ड पनि फ्ल्याट बन्न खोजेको हो कि भनेर देख्न सकिन्छ। त्यस्तै गरी 9:26को एमए क्रसबाट हेर्दाखेरि बजारले ठ्याक्कै 9को एमएलाई चाहिँ टच गरेको छ। त्यस्तै गरी 9:26को एमए क्रसबाट हेर्दाखेरि 9को इएमए भन्दा पनि तल आएर बजारले चाहिँ क्लोजिङ गरेको छ। त्यस्तै गरी भोल्युमबाट हेर्दाखेरि भोल्युम निरन्तर घट्दो क्रममा छ। यो 3 हप्ताकोमा चाहिँ आज यो हप्ता सबैभन्दा कम भोल्युममा कारोबार भएको देख्न सकिन्छ। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि जिरोभन्दा माथि भएको हिस्टोग्रामहरू चाहिँ 2 हप्ता भयो ब्लर बनिसकेको छ र बुलिस लाइन कन्टिन्युटी गरिरहेको छ यो लाइनहरूले चाहिँ, तर ब्लू लाइन चाहिँ हल्का फर्किएको जस्तो देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि विकली चार्ट मार्फत आरएसआई हेर्दाखेरि 53.90मा आइपुगेको छ आरएसआई। त्यस्तै गरी एमएफआई हेर्दाखेरि एमएफआई 60.23मा आइपुगेको देख्न सकिन्छ। त्यस्तै गरी स्टोकलाई हेर्दाखेरि स्टोक चाहिँ विकली चार्टको 60.61 र 45.809मा चाहिँ आइपुगेको देख्न सकिन्छ। समग्रमा बजार घट्दो क्रममै रहेको देख्न सकिन्छ र डेली चार्ट मार्फत हेर्दाखेरि चाहिँ केही सम्हालिन खोजेको हो कि भनेर अनुमान गर्ने अवस्था छ। आगामी यात्रा बजारले नै तय गर्नेछ र आगामी यात्रा सुखद रहोस् भन्दै म पनि यो नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।